त्यस्ता शहीदहरूको सम्मानमा आयोजना गर्न सुरु गरेको हो, जो सामूहिक रूपमा प्रतिक्रियावादी सत्ताले, तत्कालीन शाही सेनाले सामूहिक रूपमा हाम्रा कलाकारहरूलाई हत्या गरेका थिए र तिनै सामूहिक हत्याकाण्डहरूको सम्झनाको रूपमा हामीले अनेकौंको सामूहिक हत्याकाण्डलाई एउटा दिन सम्झेर हामी सबै सामूहिक हत्याकाण्डहरूको संयुक्त यो प्रतिरोध दिवसको रूपमा मनाउने निर्णय अखिल नेपाल जनसांस्कृतिक महासंघले गरेको हो। यो सांस्कृतिक प्रतिरोध दिवसमा आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित तपाईँ सबैलाई म हार्दिक अभिवादन टक्र्याउँछु र सँगसँगै हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। शहीदहरूले आफ्नो जीवनको आहुति चढाए। शहीदहरूले एउटा परिवर्तनको निम्ति, एउटा युगको अन्त्य गरेर अर्को नयाँ युग ल्याउनको निम्ति, अथवा भनौँ एउटा वर्ग जो जनताको शोषण गर्छ, जो जनतालाई थिचोमिचो गर्छ, जनतामाथि उत्पीडन लाग्दछ अनि जनताका रगत र पसिनाहरू चिसेर विलासिताको जीवन उपभोग गर्दछ, त्यो वर्गको सत्तालाई समाप्त पारेर अनि जो श्रम गर्छ, जो मिहिनेत गर्छ, जो ज्यामी मजदुर र किसान छ, त्यसको सत्ता स्थापित गर्नुपर्छ भन्ने त्यो अभियानलाई आत्मसात गरेर शहीदहरूले आफ्नो जीवनको आहुति चढाएका हुन्। र त्यो आहुति जो एउटा महान जीवनको आहुति हो, त्यो आहुति त्यसै खेर जाँदैन। निश्चित रूपले अहिले शहीदहरूले सोचेको, शहीदहरूले देखेको, शहीदहरूले चाहेको जुन सपना छ त्यो पुरा भएको छैन। शहीदहरूलाई बलिदान गर्नको निम्ति उत्प्रेरित गर्ने शक्ति र त्यसका नेताहरू अहिले पुरानो सत्तामा सामेल भएका छन्, पुरानो सत्ताका नायक भएका छन् र पुरानै वर्ग जो शहीदहरूले जसलाई अन्त्य गर्न चाहन्थे तिनै वर्गमा सामेल भएका छन् र तिनको हित र तिनको स्वार्थको निम्ति अहिले समर्पित भइरहेका छन्। त्यसको विरुद्ध फेरि पनि आन्दोलन, फेरि पनि सङ्घर्ष आवश्यक छ भन्ने यही अर्थलाई सार्थक बनाउनको निम्ति हामीले यस्ता दिवसहरूको आयोजना गर्छौँ र सांस्कृतिक प्रतिरोध दिवसले निश्चित रूपमा शहीदहरूले बगाएको जुन रगत छ त्यो खेर जान हुँदैन र उनीहरूले देखेका सपनाहरू पुरा गर्नको निम्ति फेरि यो अभियानलाई निरन्तरता दिनुपर्छ भन्ने यो सन्देश यो प्रतिरोध दिवसले दिने गर्छ र हामी ती महान शहीदहरूप्रति हार्दिक सम्मान, श्रद्धा र उहाँहरूले देखेका सपनाहरूलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ यो प्रतिरोध दिवसको सन्दर्भमा। अब पनि अझै पनि यसै गरी हिजोकै शक्तिहरूले, हिजोकै वर्गहरूले जनतामाथि उत्पीडन गरिरहन्छन् भने हामी त्यसलाई अब सहन सक्दैनौँ। जो परिवर्तन हामीले सोचेका थियौँ त्यो परिवर्तन हुन सकेन। त्यसैले त्यो परिवर्तनको निम्ति फेरि पनि हामी शहीदको रगतलाई साक्षी राखेर अगाडि बढ्नुपर्छ। जसरी उनीहरूले शहीदको रगतलाई एउटा पानीमा परिणत गरेर सत्तामा आरूढ भएका छन् र सत्ताको नायक भएका छन्, प्रतिक्रियावादी सत्ताको नायक भएका छन्, त्यसको विकल्पमा फेरि शहीदको रगतलाई आत्मसात गरेर त्यो शहीदको रगतको सम्मान गर्दै फेरि अगाडि बढ्न जरुरी छ भन्ने निश्चित यो भावधारालाई हामीले आत्मसात गरौँ। प्रतिरोध दिवसको सन्दर्भमा यही कुराहरू तपाईँहरूको बिचमा राख्दै शहीदहरूलाई श्रद्धा गर्ने, सम्मान गर्ने र शहीदहरूलाई सम्झिने र यस्ता दिवसहरू अर्थात् प्रतिरोध दिवसलाई चाहिँ मनाउने भनेको उनका सङ्कल्पहरूलाई, उनका सपनाहरूलाई, उनले देखेका उद्देश्यहरूलाई पुरा गर्नको निम्ति निरन्तर अगाडि बढ्ने भन्ने नै हो। तबसम्म जबसम्म शहीदहरूका सपनाहरू पुरा हुँदैनन्, तबसम्म जबसम्म यो मुलुक आमूल परिवर्तनद्वारा सर्वहारा वर्गको सत्ता स्थापित गर्ने, सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्ने युगमा परिणत हुँदैन तबसम्म हामी निरन्तर सङ्घर्षशील रहौँ, निरन्तर सङ्घर्ष गरौँ र त्यस्तो अवस्थामा शहीदहरूले जस्तै फेरि पनि बलिदान दिनुपर्छ भने बलिदान दिन तयार रहौँ भन्ने यो सन्देशका साथ आजको यो प्रतिरोध दिवसमा आउनुहुने तपाईँ सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण अतिथिहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो प्रतिरोध दिवस यहीँ समापन भएको घोषणा गर्दछु। र अघि पनि भनिसक्नु भएको छ, बाहिर चिया र सानो नास्ता छ, त्यो सबै लिएर जानुहुनेछ। यति भन्दै मेरो भनाइ पनि अन्त्य गर्दछु। हस्त, धन्यवाद।